3-4 दिनपछि 4-5 दिनपछि भेट भयो।
4 दिनपछि।
हजुर बाबा, चारैतिरको हुस्सुको भ्यू देखाउनेछु है। आखिर बाइकदेखि पल्ट्यो यार। के छ?
बेजोक छ यहाँ पानीले।
जारुले थर्कायो आज त मार्छ जारुले। हालत ध्वस्तै भएको छ यसको। दुई डन्डै गोप्थेछ गतेछ तर। हेलो नमस्ते सबैजनालाई, welcome back to my new video. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। र भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर हजुरहरूले साथ सपोर्ट दिनु होला। यदि कोही नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला र भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। ल त अब चाहिँ भिडियो तर्फतिर लागौँ। आजको दिन के कस्तो हुन्छ होइन, पानी पर्ला पर्ला जस्तो गरिरहेको छ होइन। सो अब चाहिँ हामी चाहिँ जान लाग्यो, निस्किन आँटेको, किनकि कहाँ जान लाग्छ भने त्यो हजुरहरूलाई थाहा छैन होला होइन। सो अब हामी जाँदैछौँ र मेरो कलुवा भाइ पनि सटिरहेको छ। यता हेर है, आम्बो ह्यान्सी भइरहेको यार, पारा गरिरहेको छ।
5000को ज्याकेट,
5000को जागेट होइन, 5000 यसले चढाएको छ।
5000 भनेर छ।
यो चाहिँ मेरो हेलमेट हो होइन। सो यो चाहिँ मेरो पावर ब्याङ्क होइन, यो भाइले लिँदैको होइन। 10वटा मोबाइल चार्ज गर्छ अरे, 10वटा मोबाइल चार्ज गर्छ अरे होइन। सो अनि यहाँ चाहिँ खम्बा, यो चाहिँ मैले मेरो माइत लगिदिनु लगाएको होइन, टक्क यो माइत बुवालाई लगिदिन्छु होइन। सो यिनी हो। अब चाहिँ भिडियो तर्फतिर लागौँ। सो एकछिनपछि भेटौँ ल। सो म पनि यहाँ बाइक बनाउन आएको होइन। ठ्याक्कै यहाँ घोष साथी पनि बाइकै बनाउन आएको रहेछ होइन। उसले अस्ति रुकुम गएको बेला हल्का पल्टाएको थियो नि त, त्यही भएर उसले पनि बनाउन आएको रहेछ। मेरो बाइक पनि बनाउने छ र उसको बाइक पनि बनिरहेको छ। पुग्छ पुग्छ। नम्बर प्लेट त्यो लेखाउ क्या, लेखाउनु।
थारूको नम्बर पनि
ठिक छ। यहाँ चाहिँ घोष दुईजना आज भेट भयो।
नवीन र मलाई चाहिँ फाइनल्ली भेट भयो हाम्रो
3-4 दिनपछि 4-5 दिनपछि भेट भयो।
4 दिनपछि।
डर। मेरो बाइकको पनि यो साइलेन्सर लास्टै हल्लिरहेको थियो क्या, अस्ति नैदेखि हल्लिरहेको, यस्तो गर्छ। अनि झनै अफ रोडमा हिँड्न लागेको म चाहिँ होइन। अफ रोडमा हिँड्दाखेरि झन् फेरि उयो खत्राङ खुत्रुङ खोत्रो बाइक चला जस्तो हुन्छ। मैले गराउन आएको छु। अब टक्क अहिले एकछिनपछि भेट भयो। घोष चाहिँ यहाँ छ टक्क, म चाहिँ यहाँ छु। मेरो एनसी भाइ एयरपोर्ट हालेर टक्क चिल्लो परेको छ है। सो एकछिनपछि भेटौँ। साथी चाहिँ गइसक्यो अनि मेरो बाइक चाहिँ बनेको छैन क्या, अब यहाँ चाहिँ बन्दैछ होइन। टक्क साइलेन्सर लास्टै हल्लिरहेको थियो क्या, त्यो भएर हो। अहिले चाहिँ टक्क बन्दैछ है। अब बन्दा बित्तिकै हिँडिहाल्ने, त्यो हिँड्ने हो होइन। कसरी बसेछ के हो, छम्मारको याद आइरह होला होइन, आइरहेछ, त्यस्तै लागिरहेछ मलाई चाहिँ है। सो एकछिनपछि भेटौँ ल। सो अब चाहिँ हामी निस्किन आँटेको। ल दाइ बस्नु न दाइ, ह्यान्चिरहेको छ यार मेरो भाइ। हो अब चाहिँ हामी निस्किन आँटेको, अब एकछिनपछि भेटौँ ल। सो बाइक नधोएको धेरै भएको थियो नि त होइन। अनि टिआरदेखि उता के अरे पोखरादेखि आएर होइन बाइक साइक के धोएको केही थिएन होइन। त्यही भएर टक्क अहिले चाहिँ बल्काएर जानु पऱ्यो नि त होइन। धुलो त हुन्छ होइन, हुन त अब त्यो पनि हल्का सफा चाहिँ गर्नुपर्छ क्या, किनकि खैसै लाग्नु सक्छ होइन बाइकमा। टक्क पानी पनि परिदिरहेको छ मस्तको होइन, बब्बाल परिरहेको छ। अनि आज चाहिँ के कस्तो हुने होइन, बाटो चाहिँ डेन्जरै छ जस्तो मानिरहेको छ। सो एकछिनपछि भेटौँ। यहाँ चाहिँ हाम्रो साथी ठिक छ, के छ, ठिक छ, बढिया छ। माक्री हान्ने आज चाहिँ कुकुर र हान्ने जस्तो गरिरहेको छ होइन।
मौसमले च्यालेन्ज
मौसम चाहिँ खतरा च्यालेन्ज गरिरहेको छ, देख्न सक्नुहुन्छ। घोराइमा चाहिँ हिजो अस्तिदेखि चाहिँ ननस्टप पानी परिरहेको छ क्या, त्यही भएर टक्क उहाँ चाहिँ नास्ता सास्ता खान लागेको होइन। अब है घरदेखि हामी निस्किन आँटेको, सब भइसक्यो यताउता ओके, सब सामान रेडी भइसक्यो। अब चाहिँ हामी निस्किन आँटेको, टक्क पानी परिरहेको छ है, माथि जाने हो, धेरै टाढा छ, 4-5 घन्टा 8-9 घन्टा लाग्छ होला सायद। हेर्दैछौँ के कस्तो छ होइन बाटोहरू, हिला चाहिँ लास्ट हिला छ होला। हो एकछिनपछि भेटौँ ल। हामी चाहिँ यहाँ चाहिँ दुई खोलीमा छौँ होइन। यहाँनिर पुलिस, यहाँ जस्ट अगाडि चाहिँ पुलिस चौकी छ। अनि हामी चाहिँ यो चाहिँ अलिक बिग्रियो क्या, त्यही भएर हामीले चाहिँ यो गराउन आँटेको होइन। यो चाहिँ मेरो ब्याग अलि सेप हल्का हल्का बिजेछ होइन। पानी चाहिँ परिरहेको छ होइन, हजुरहरूले देख्न सक्नुहुन्छ चारैतिर हुस्सै हुस्सो। आहा कति मस्त है, कति मजा छ होला होइन। माथितिर अहिले जाउँ होइन, चढ्दा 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 हुस्सोले पुरै भरिन्छ जस्तो मान्दा छ होइन। मान्छे चाहिँ अहिले देखिन्न होला। सो पानी परिरहेको छ, त्यही भएर म चाहिँ भिडियो गराउन पाएको छैन। तर म ठाउँ ठाउँमा जहाँ अट्दिन्छु त्यहाँनिर चाहिँ मैले भिडियो गराएर हजुरहरूलाई देखाउने छु यताउताको वातावरण होइन। सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ खसी नै खसी, आमामामा लोकल भाले होइन। राइट, ल त एकछिन पछि भेटौँला।
यता साइडबाट फेरि
आखिर बाइकदेखि पल्ट्यो यार, सेट। आमामा ल यस्तै प्रकार।
हालत, यो बाटोको हालत यस्तो छ गाइस, हेर्न सक्नुहुन्छ तपाईँहरूले। ओ चिप्लीलाई चिप्ली त्यो अडाउ बिस्तारै गराउ।
सो कहिले पल्टेको थिइनँ यार, आजै फर्स्ट टाइम लोट्ने नै होइन। बाटो यस्तो छ नि यार, यस्तो चिप्लो बाटो छ होइन।
लौ चिप्लो
सो हजुरहरूले देख्न सक्नुहुन्छ लास्ट डेन्जर छ क्या। त्यही भएर मैले क्यामेरा पनि पानी पनि परिरहेको छ होइन, त्यही भएर क्यामेरा पनि मैले त्यति चलाउन मिलेको छैन। सो ल त अब जान लाग्यो होइन हामी चाहिँ। लास्टै डेन्जर छ बाटो त, कुरै छ त्यो। एकचोटि लोट्यो दुई भाइ, चुत्त लागेन। यहाँखेरि हेर्नु यस्तो छ यार, आमा बाटो डेन्जर छ। त्यो पेट्रोल चाहिँ गन्ना छ, पेट्रोल घोप्दैछ त्यहाँनिर। पेट्रोल किनकि अघि फुल पारेको थिएँ नि त मैले होइन। ला दुई डन्डी घोप्दैछ, घट्दैछ तर यस्तो छ यार बाटोको हालत। यो रोल्पाको बाटो घट लाजो मर्नु पल्ट्यो यार, पल्ट्यो आज पल्ट्यो, भोलि के हुने थाहा छैन होइन, अहिले के हुने कसो हुने होइन। बाटो चाहिँ यस्तो छ होइन, लास्ट डेन्जर छ क्या बाटो चाहिँ। आमामा सेट, मैले माथि लिक हाल्नु पर्ने, अर्को लिक हालेँ क्या। सो एकछिन पछि भेटौँ ल। सो पानी चाहिँ लास्ट खतरा डेन्जर परिरहेको छ होइन, भिज्दै आयो लड्दै आयो, त्यही खुसी लाग्यो होइन। होलेरी हामी चाहिँ फाइनली होलेरी आएको छौँ होइन। आमामा हुस्सै हुस्सो लागेको छ है। भर्खर अहिले चाहिँ हामी चाहिँ कफी खान लाग्यो होइन। लास्ट जाडोले थुर्यो क्या, लास्ट खतरा थुर्यो, हालत यस्तो छ। उता पुरै भिजेको छ, तताइरहेको छ यार अघि लोटेको जाडोले थर्कायो, आज त मार्छ जाडोले। सो हाम्रो चाहिँ कफी सफी सब भइसक्यो होइन। अब टक्क अब चाहिँ जानुपर्छ किनकि लास्ट पानी परेको छ। आमामा मेरो हेलमेटको बेजोक भएको छ यार पानीले हानेर, त्यो ब्यागलाई पनि हानेछ है पानीले। चिस
बिचमा अघि त्यो साइडबाट छिरेको
तेरो चस्मा फुटिन नि।
चस्मा त झन्डै फुट्यो नि।
सो खुट्टा चाहिँ लास्ट दुखेको छ होइन, सायद हल्का चोट लाग्छ होला होइन, तताइरहेको छ पानी छिरेर होइन। लास्ट बेजोक भयो होइन, पुरै छाट्यो क्या पानी, लास्टै खतरा दियो होइन, खतरा यति खतरा कि यति खतरा पुरै छाट्यो होइन। सो आमामा कफी पनि भइसक्यो। अब चाहिँ हामी चाहिँ निस्किन आँटेको किनकि जानुपर्छ, धेरै टाढा छ नि त होइन। सो त्यसैले एकछिन पछि भेटौँ ल हजुरहरूलाई, एकछिन बाहिरको वातावरणहरू के छ कस्तो छ होइन, सो तपाईँहरूलाई पनि देखाउन सक्छु म।
यहाँ पानी टाढो हुन्छ होला नत्र त अहिले पिला उल्टो बस्नु हुन्छ नि त।
यसको ब्यागको हालत ध्वस्तै भएको छ यसको, यति हाँस लाग्यो होइन। तर लास्ट डेन्जर थियो नि त है बाटो चाहिँ, यति डेन्जर थियो कि, तर मैले चाहिँ भिडियो गराउन पाइनँ होइन।
पानी पऱ्या
सो किनकि पानी लास्ट परिरहेको थियो क्या, अझै पनि परिरहेको छ पानी होइन। सो यसको ब्यागको हालत देख्न सक्नुहुन्छ, आफ्नो च्यातिसक्यो, त्यही भएर अहिले अर्को पोलिथिन लिएर आइसकेको छ। अब एकछिनपछि टक्क यसलाई प्याक स्याक गरेर लाग्छौँ फेरि हामी। के छ
बेजोक छ यहाँ पानीले बेजोक उडायो आज।
बिचराको चस्मा झन्ने भएको छ, अघि लड्यो नि त होइन, अहिले त्यस्तो के भएर हुन्छ, यहाँनिर हल्का त्यो भएको रहेछ। त्यस्तो डर डबल लेगातले गर्दा चाहिँ धेरै बचायो क्या। सो ल त एकछिनपछि भेटौँ ल। लास्ट जाडो लागिरहेको छ होइन, पुरै छाड्यौ। अच्छा। सो हामीले चाहिँ स्याउ किनिसक्यौँ है। कति रुपियाँ केजी अरे?
250।
250 रुपियाँ केजी चक्लेटी स्याउ, चक्लेटी स्याउ। आमामा नामै चक्लेटी, यस्तो रसिलो छ कि यस्तो रसिलो छ, मैले चेक गरेको होइन, बब्बाल छ, मिठो छ। काले पारे दाइले के भयो, कुन गीत अरे काले पारे दाइ भन्ने कस्तो। सो घरका मान्छेहरू धेरै आत्तियो नि त होइन। अब यस्तो पानी परिरहेको छ, यस्तो पानी परेको बेलामा अब मम्मीहरूले नजा नजा भन्दा भन्दै पनि म आइदिएँ के होइन। त्यही भएर मम्मीहरू, बहिनीहरू, बुवाहरू, बुढीहरूले तिनजनाले कल गरेर नन स्टप है। अब चाहिँ सो बाइकमा चेनमा तेल सेल हालेर सब रेडी भइसक्यो होइन। अब चाहिँ हामी जान आँटेको, यो चाहिँ जाडोले याउ परेको छ होइन। पानी लासी ध्वस्ती पारिसक्यो नि त अघि होइन, तपाईँहरूलाई थाहा छ नि छ होला। सो अब चाहिँ हामी चाहिँ निस्किन आँटेको, किनकि अहिले फेरि पानी पर्न सक्छ। यो बाटो चाहिँ स्वर्गद्वार जाने बाटो, अस्ति भर्खर घोसरी गएको होइन, यी बाटो गएको भने स्वर्गद्वार जाने बाटो। अनि टक्क यता यता गयो भने फेरि रोल्पा, रुकुम, थबाङ हुँदै कता हो कता कता जान्छ कता होइन। त्यही भएर सो अब चाहिँ भिडियोतर्फतिर लाग्यो। अब चाहिँ पानी पनि फाटिसक्यो, टक्क मैले तपाईँहरूलाई चारैतिरको हुस्सुको भ्यूहरू देखाउने छु है लट्ट। सो अब चाहिँ हामी चाहिँ रोल्पा लाग्दैछौँ होइन। बाटो चाहिँ लास्ट चाहिँ पानी परेर होइन बिजोग छ, किनकि अहिले चाहिँ पानी फाटेर टक्क मैले चाहिँ अहिले क्यामेरा चाहिँ फिट गर्न पाएको छु। अघि चाहिँ पानीले गर्दा होइन अलिक क्यामेरा फिट गर्न पाएको थिइनँ क्या, त्यही भएर चाहिँ अहिले चाहिँ सो देख्न सक्नुहुन्छ होइन, चारैतिर हुस्सु नि हुस्सुले भरेको होलेरी है। सो अहिले चाहिँ म होलेरी छु, अब होलेरीदेखि लाग्दैछु होइन, कहाँसम्म हुन्छ के हुन्छ अहिले थाहै छैन है। सो जाँदैछौँ। सो बाइकको चाहिँ चेन लास्टै लुज भयो जस्तो छ होइन, हल्का टाइट गराउनु पर्छ यार, किनकि अहिले बिच बाटोमा अलिक तानेन भने त बाँसर भाँचिन्छ नि त यसको चेनको, त्यही भएर गराउनै पर्छ यार। पारा पारा तर पानी सानी परेर यति बबाल गरेको छ कि, यति बबाल गरेको छ कि होइन, पुरै छाड्यो क्या। आमामामा। फेरि यस यस ठाउँ त फेरि मलाई साह्रै मनपर्छ क्या होइन, त्यही भएर म चाहिँ रोल्पा आएको क्या, किनकि हल्का टक्क अब पुर्खौली घर पनि जानु पऱ्यो नि त होइन, नगएको धेरै वर्ष भएको थियो होइन, यहाँ त डर आइरहेको थियो क्या, त्यही भएर म चाहिँ पुर्खौली घर जाँदैछु मेरो भाइसँग होइन। आमामा ओइ झट्टै गयो बाइक, हालिदिन्छु मैले त तल। यति मजा आयो भइरहेको छ होइन, बिचमा मात्र हिँडिरहेको छ राइडमा चाहिँ। अघि चाहिँ घोषसाथी पनि भेट्दा थियो होइन, घोषसाथी चाहिँ अस्ति भर्खर आएको है। सो फाइनली हामी चाहिँ दबन आइसकेको छौँ है। यो चाहिँ दबनको आर्मी क्याम्प होइन, बबाल छ। यो चाहिँ पहिले जमानादेखि बसेको आर्मी क्याम्प होइन, अहिलेसम्म छ। सो देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। सो अब हामी चाहिँ यहाँदेखि डाइरेक्ट जाँदैछौँ। तर चाहिँ लास्टै हात यस्तो भएको छ र हातै हुन छ, पन्जा सन्जाहरू सब भिज्यो क्या अघि पानीले गर्दा होइन, लास्टै चिसो भइरहेको छ। सो यो ठाउँको नाम चाहिँ हुलाकी डाँडा भन्ने ठाउँ रहेछ होइन, दामी छ। वा तोरी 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 गीत सानो गर। यो डाँडाको नाम चाहिँ हुलाकी डाँडा भन्ने ठाउँ रहेछ है। यो ठाउँको नाम चाहिँ मलाई थाहा थिएन होइन, सो त्यहाँ बोर्डमा देखिरहेको थिएँ होइन, हुलाकी डाँडा भनेर होइन। सो स्कुल पनि छुट्टी भइसकेछ है। आमामा के बिचमा हिँडिरहेको नानीहरू चाहिँ। सो कहाँ गयो? बिचमा हरायो, बिचमै हराइदियो रे, के हरायो बिचमा तर त्यो चाहिँ थाहा भएन मलाई। तर हराउनु त हरायो, तर के हरायो। यहाँ पनि लास्टै डेन्जर परेको रहेछ, लास्टै ठुलो पहिरो आएको रहेछ अरे साथी यो ठाउँमा चाहिँ। बाटो चाहिँ यति डेन्जर रहेछ कि, यति डेन्जर रहेछ न, उता होलेरीदेखि तलतिर आमामा खत्तम क्या, लास्टै खत्तम। तर यता चाहिँ लास्टै बवाल रहेछ, जस्ट पिस रहेछ होइन। आहा, सो तपाईँहरूले देख्नु सक्नुहुन्छ होइन, कति दामी गरेको छ आज मौसम होइन। सो पानी परेर पनि लास्टै दामी गरेको छ आज मौसम। देख्न सक्नुहुन्छ कत्रो पहिरो आएको आमा। ए साइडमा तल फेरि घर छ यार है, लास्ट डेन्जर हो यार यो ठाउँमा चाहिँ बस्नलाई। आमा कत्रो कत्रो ढुङ्गाहरू है, हेर्नु त त्यति घर छ फेरि यार। यस्तै ठाउँमा बसेको आमा पहिरो आएको यार है। म त यार भाग्छु यार यो ठाउँबाट, छिटो छिटो भाग्नुपर्छ यार, डेन्जर छ। अब सायद समथिङ लाग्ला, 1 घन्टा जति मेरो ससुराल जाने है। आइसक्यो मेरो ससुराल। अब माथिको लेको माथिको डेन्जर पहिरो आएको रहेछ यो ठाउँमा चाहिँ। आमामा लास्टै खतरा क्या। ओ my God set, last danger आएको छ त यार पहिरो त। आमामा देख्न सक्नुहुन्छ साथी हो। ए है क्या मस्त छ यार, डर लाग्यो। लट मोर्ला ठुलो ढुङ्गा छ यार। आमामा। सो मेरो बाइकको चेन स्प्रोकेट गएछ होइन, लास्ट उकालो पनि तान्दा पनि तानेको छैन। अलि बढी रेस दियो भने चाहिँ पुरै घरेर घरेर गर्छ यार, लास्टै तनाव भयो नि यार। तर राइड हान्ने चाहिँ मजा आएको छ होइन, यस्तो मजा आइरहेछ है पुरै छ त्यो होइन। तर बाइकले चाहिँ पिकअप हानिरहेको छैन कि, किनकि यो त चेन स्प्रोकेटहरू सब गइसक्यो यार, माथि फेर्न पाउँछ कि नै यार, घर्कियोमा टेन्सन भइसक्यो यार, टेन्सन भइरहेछ। ससुराल आइसक्यो, ससुरालीमै बसिन्छ, भोलि बिहान चाहिँ अब गइन्छ होइन टक्क। किन ल त कान्छ झर त मासल चेन स्प्रोकेट इच्छी त नजानु पर्ने यार,
कहिले उ गरे हो र?
किनादेखि इच्छी त जान्ला भने त के काम हो त। सो हामी चाहिँ तिला आइसक्यौँ होइन, अब यति ए नजिकै हो। सो मेरो बाइकको चाहिँ लास्ट धोका दिइरहेको छ होइन। सो भोलि पुग्ने हो कि नै अलिक गाह्रो भइरहेछ, जाउँ जाउँ जस्तो पनि लागिरहेछ, नजाउँ नजाउँ जस्तो पनि लागिरहेछ। कसम लास्ट चाहिँ पिकअपै हानिरहेको छैन, ग्याट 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 गरिरहेछ होइन। सो चेन स्प्रोकेट ध्वस्त भइरहेछ जस्तो मानिरहेछ। सो इलेक्सन पछि भेटौँ ल। सो फाइनली आइसक्यो होइन। आमामा लास्टै पानी चाहिँ लास्टै खतरा थुर्यो क्या आज चाहिँ। आऊ साले, मेरो साली कस्तो नगराउनु हो, क्यामेरा देख्यो कि डराइहाल्यो। आऊ आऊ छिटो आऊ। ल जाडो लागिरहेछ, छिटो छिटो गएर त्यो गर्नुपर्छ। ओ साली, साले के छ साले? मेरो सालीहरू सानो सानो सालीहरू। काले काले छैन, मान्छे पनि कालो, ज्याकेट पनि कालो, सबै खालि कालो, दाँत मात्र सेतो देखाएको छ यसको। आमामा यसको ब्याग हेर न हो, यस्तो भएको छ यार यसको ब्यागको हालत। नच्यात्नु भोलि चाहिन्न, च्यातेछ यार मान्छे खतम रहेछ यार। छ्या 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 छ्या
थिएन भन्ने कुरा
छिटो गऱ्यो यार, लास्ट जाडो भयो, माथि गएर कपडा सपडा फेरेर एकछिन टक्क नुहाएर हुन्छ, के गरेर हुन्छ, कपडा चेन्ज गर्नुपर्छ। ल त एकछिन पछि भेटौँ ल। सो चिसो छ, यति चिसो छ कि होइन, कुरै छाड्यौँ चिसोको होइन। आमामा लास्ट चिसो छ है। यो ठाउँमा पछि पनि हिउँ पर्छ क्या होइन, पुस माघमा चाहिँ हिउँ पर्छ माथि लेकतिर होइन। सो पारीको घर हामी जान्छ। यो टिल्ला कले पारा देखाउँछ, धेरै पारा नदेखा फेरि होला नि राँगा। छोरी ह्याप्पी हुन्छ होला। जेनिफियर जेनिफियर। आमामा यहाँ त घाँसहरू यस्तो भएको रहेछ, डेन्जर भएको रहेछ र बाटो त। यहाँ चाहिँ को को छन्? जेनिफर कहाँ छ? हजुर बाबा भन्छ। सो फाइनली आइसक्यो। वाउ के छ अङ्कल रे? ठिली गरिदियो अङ्कलले।
सिगान चढेर कस्तो भएको
कसको मम्मी बस्न छ? गर्नौ माया गर।
माया गर बाबा आउने रे भन्दै
मेरो चिसो जाऊ अन्त जाऊ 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 अन्त जाऊ। अङ्कल जाने, अङ्कल त चिसो। सो फाइनली आइसक्यो, एकछिन पछि भेटौँ ल। फाइनली छोरीको कपाल अनि अङ्कलले लिदिएको thank you भन अङ्कललाई।
हो र अङ्कललाई thank you भन्नु, अङ्कललाई ऊ अङ्कलले दिएको।
मैडियाको मरो
ओ लटाउला लटाउला तमिन भित्र हिँड,
भित्र हिँड्दा
सर्दी हुन्छ भन्दा टुपी लगाइदिनु बेला मान्न कति नक्कली हो।
भित्र चल। अब चाहिँ हामी चाहिँ भित्र जान आँटेको। सो फाइनली हामी चाहिँ यहाँ आइसक्यौँ र छोरीसँग भेटघाट भइसक्यो होइन। लभ you छोरी, खै त लभ you भनेको। अब ओ मलाई त के खाने हो, माया गर बाबालाई। खै तिमीलाई गर्छु खै। लभ you मामु भन। खै नगर त्यस्तो, मेरो यहाँ चोट लाग्छ क्या। सो हजुरहरूले अघि थाहा पाइसक्नु भएको छ होला होइन, त्यो भिडियोमा तपाईँहरूले देख्नुहुन्छ। यहाँ चाहिँ म चाहिँ अघि बाइकबाट लडिदिएर होइन, यहाँ चाहिँ यस्तो भएको छ क्या, हल्का स्क्र्याच भएको छ, यहाँ दुख्छ यार छाम्दाखेरि। अघि तत्ताइरहेको थिएँ तर सो लास्ट सुनेको छ यार आमामा, तर त्यस्तो चोट चाहिँ लागेन होइन, तर त्यस्तो पावरले पनि पल्टिन, मान्छे चाहिँ जस हल्का घोर्प मात्र गरेको हो, तर लास्ट चाहिँ दुखेको छ क्या।
ए कपडा फरुन्छ, कपडा फरुन्छ उत।
दुख्न चाहिँ म चाहिँ बक्सरसँग छ क्या, त्यही भएर माथिको होइन तलकोमा देखाउँछु, लास्टै दुखिरहेको छ है। आमामा लास्टै चोट लाग्यो। तँलाई त लागेन चोट?
लागेन मलाई त।
हो र? ए ठिक छ। सो अब चाहिँ हामीले कपडा सपडा चेन्ज गर्नु लाग्यो। सो एकछिन पछि भेटौँ ल। अब चाहिँ हामीले चाहिँ खाना खान लाग्यो होइन। ल त साले खै त तिम्रो खाना
खाम खामला अहिले।
कस्तो अहिले झिकाएको। सो यता चाहिँ सालाले खान लाग्छन् है, च्यात्तापारामा बसेछन् साला चाहिँ। यता चाहिँ मम्मी हुन्छ कान्छी कागिन कान्छी
सुन्तला खाने काँचै सुक्लो सुन्तला खै म उडाइदिन्छु खै।
सुन्तला। ल हुन्छ, thank you. सो अब चाहिँ हामी चाहिँ खाना खान आँटेको होइन, अघिदेखि बोलाइराख्नु थियो लास्ट यात्रा काललाई भोक लागिसक्यो होला। खाना यो भन्दा खाना कस्तो हुन्छ र यस्तै त हुन्छ होइन, जसो भए पनि यस्तै हो, मिठो हुन्छ।
यो बिरालोले उडा उडाइलो देखे हात धोइ खाना खानेछ।
मलाई चाहिँ दामी लाग्छ यो चाहिँ होइन, तर खाना चाहिँ धेरै हुन्छ मलाई। सो अहिले एकछिन पछि भेटौँ ल।
नानी पानीको गिलास दे त।
फाइनली खानासाना भइसक्यो। अब चाहिँ हामी चाहिँ सुत्न आँटिरहेको होइन, किनकि लास्ट थकेला छ होइन। ल त सबैजनालाई गुड नाइट है। फेरि अब हामी भेट हुनेछौँ नेक्स्ट भ्लगमा। सबैजनालाई बाई बाई। अब स्विट ड्रिम्स है, बाई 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 बाई।